नमस्ते, अहिले हामी यो हिले टाइक्वान्डो डोजङमा छौँ। यहाँ विभिन्न भाइ बहिनीहरू यो टाइक्वान्डो ट्रेनिङ गर्दै हुनुहुन्छ र यो टाइक्वान्डो डोजङका मुख्य प्रशिक्षक अर्जुन घलेसँग छोटो कुराकानी गर्छु। नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा।
नमस्ते। धन्यवाद।
अनि अहिले कतिजना विद्यार्थीहरू छन्?
लगभग 120 150सम्म यस्तो ट्रेनिङ भइरहेछ अहिले।
अनि यो एकै सिफ्टमा सिकाउनुहुन्छ?
अहिले दुई छ।
दुई सिफ्टमा?
हजुर हजुर।
ए, अनि यहाँ भनेपछि कति उमेरदेखि कति उमेरसम्म छ?
लगभग 5 वर्षदेखि उँभोको।
उँभो।
हजुर
अनि यो टाइक्वान्डो डोजाङले कस्तो कस्तो खेलाडी उत्पादन गरिसकेको छ त?
हजुर। अब अहिले प्रदेश स्तरीय हुन्छ। प्रदेश स्तरीय योभन्दा अगाडि त अब राष्ट्रिय गेमहरू पनि, राष्ट्रिय गेमहरूमा अब भाग लिनेसम्म हाम्रो खेलाडीहरू उत्पादन भएको छ। अहिले अलिकति केटाकेटीहरू अलिक सानो भएको, अलिक केटाकेटीहरू सानो सानो भएको नाताले अहिले ट्रेनिङहरू चल्दैछ।
अलिक साह्रो बोलै, साह्रो बोला।
अब आउने दिनहरूमा हामीले यो प्रदेश स्तरीय गेमहरूबाट प्रदेशबाट भाग लिएर राष्ट्रिय गेमहरूमा जाने खालको खेलाडीहरू उत्पादन गर्नको लागि हामी तयारी गर्दैछौँ।
अहिलेसम्म अन्तर्राष्ट्रियसम्म पुगिसकेको छ?
हजुर हजुर।
कतिजना पुगिसकेको छ?
अन्तर्राष्ट्रिय होइन, अब अन्तर्राष्ट्रिय आमन्त्रण गेमहरूमा भाग लिइसकेका छन् र राष्ट्रिय टोलीसम्म पुग्ने हामीले अब केटाकेटीहरू उत्पादन गर्ने यस्तो ट्रेनिङहरू।
अनि यो तपाईँको यो हल त रहेन रहेछ त, एकदम बिजोगले।
अहिले हल अब योभन्दा लगभग 2000 लगभग 46 47 सालदेखि हाम्रो यो ताइक्वान्डो स्थापना भएको धनकुटा जिल्लामा हिले ताइक्वान्डो डोजाङ। त्यसमा 49 सालमा हामीले दर्ता भएको थियो। त्यसपछि हाम्रो सानो यसमा यहाँनिर सानो हल थियो। त्यो हल अब यो बजार अलिकति व्यवस्थापन गर्ने तरिकाले गर्दाखेरि त्यो हल भत्केको नाताले अहिले हाम्रो यो बाहिरै हाम्रो यो सिमेन्टमै हामी ट्रेनिङ गराइरहेको छौँ।
अनि पछि त यो बर्खामा त गाह्रो हुन्छ नि त।
बर्खामा गाह्रो छ। बर्खामा गाह्रो हुँदाखेरि यो यसमा र त्यसमा गरेर हामीले दुई तिनजना खेलाडी भाइ बहिनीहरूलाई मिलाएर यसमा बर्खामा यसमा गराइरहेको छौँ। त्यही पनि अहिले कहिलेकाहीँ हावाहुरी आउँदाखेरि छाता ओढेर एकदम थुप्रेर हामी कुना काप्चामा बस्ने हामीले त्यस्तो दुःख गरेको छौँ।
ए, अनि अहिले यो हलको लागि कहीँ कतै पहल गर्नुभएको छैन, जस्तो नगरपालिका, यो जिल्ला खेलकुद?
अहिले हामीले चाहिँ अब पहल चाहिँ गरेको छैनौँ र हाम्रो धनकुटा हिलेमा चाहिँ अब यहाँ माथि हल बनिरहेछ, त्यसमा ठुलो हल बनिरहेछ। यसमा यो ट्रेनिङहरू त्यहाँ गर्दा पनि हुन्छ, तर अब हामीलाई अलिकति सहज भएन। केटाकेटीहरू अब 5 वर्ष 6 वर्षको केटाकेटी जाँदा ओर्दा अलिकति टाढो भयो।
टाढा भयो।
अब आधी घन्टा लाग्ला आउन जाँदा, कमसेकम आधी घन्टामा यहाँ ट्रेनिङ गरेर चाहिँ उनीहरू घरमा जाँदाखेरि होमवर्क गर्ने पढ्ने समय अलिकति खेरो जान्छ कि भनेर हामीले यसमै दुःख गरेर यसमै यहाँनिर हाम्रो अलिकति केन्द्र जस्तै भएको नाताले, यो बिचमा भएको नाताले चाहिँ हामीले यहीँनिर दुःख सुख गराउने चाहिँ छाकेर गरेको छौँ। अलिकति टाढो भयो क्या त्यहाँनिर माथि। राम्रो त राम्रो हल बनिएको छ माथि, अब सबै खेलकुदको लागि हुँदैछ। तर केटाकेटी यहाँ माथि लगभग आर्मी क्याम्प 2 नम्बर गेटभन्दा मुनिबाट छ।
यहाँ कहाँनिर बनिँदैछ? यहाँबाट 2 किलोमिटर।
हजुर, लगभग त्यस्तै होला। केटाकेटी अलिकति टाढो भयो, नभए त राम्रो हल बनिरहेछ त्यो, एकदम खेलकुदको लागि राम्रो छ हाम्रो हिलेको।
अनि त्यो हल यतै बजार कतै छेउछाउ बन्नेस् भनेर पहल गर्नु भएन?
पहल अब त्यो अब जग्गा अब हिले बजारमा अलिकति महँगै जग्गा छ त्यो। अब त्यो माथि खानेपानीको जग्गामा अब उहाँहरूले कसरी तरिकाले बनाउनु भएको छ अब त्यो हामीलाई चाहिँ थाहा भएन। तर त्यो अब हल चाहिँ राम्रो बनिएको छ, त्यो राम्रो बनिएको छ।
राम्रो बनाएको छ
अब सबै खेलकुदको लागि चाहिँ एकदम बाहिर पर्ने खालको हल छ, इन्डोर गेमको लागि राम्रो छ।
त्यो इन्डोर गेमको लागि।
तर अलिकति केटाकेटी हाम्रो 5 वर्ष 6 वर्षको लागि चाहिँ केटाकेटीहरू हुन्छ, ऊ जाँदा ओर्दा उनीहरूलाई ढिलो भएको नाताले हामीलाई यसमै दुःख गरेर यहीँ गरौँ कि भन्ने हाम्रो सोच चाहिँ छ। अब ठुल्ठुलोको लागि चाहिँ त्यहीँ गराउने, भोलि चाहिँ बनिसकेपछि त्यहीँ गराउनु पर्छ होला।
ए, अनि यो स्थानीय सरकार के भन्छ त?
अब उहाँहरूसँग चाहिँ अब गफगाफ चाहिँ भएको छैन हाम्रो।
अनि जिल्ला खेलकुदमा जानुभएको छैन?
जिल्ला खेलकुदमा चाहिँ हाम्रो यो हलको लागि चाहिँ उहाँहरूले अब पहलहरू मात्रै गरिदिने हो नि त, उहाँहरूले चाहिँ खासै जिल्ला खेलकुदबाट चाहिँ हुँदैन।
अनि यो केन्द्रीय ताइक्वान्डो महासङ्घलाई के भन्नुभएको छैन
त्यस्तो चाहिँ हाम्रो केन्द्रीय ताइक्वान्डो महासङ्घलाई चाहिँ हाम्रो त्यस्तो जानकारी चाहिँ भएको छैन। उहाँहरू आएर यो यहाँमाथि हामीले गराइरहेको छौँ, उहाँहरू आएर एकताल चाहिँ हेर्नुभएको छ हुन चाहिँ अब।
यहाँ माथिको?
हजुर,
ए, अनि फेरि यहाँ बजारको दिन त समस्या होला नि त होइन?
बजारको दिन हामीले लगभग शनिबार चाहिँ छुट्टी गर्ने हाम्रो केटाकेटीको लागि चाहिँ सहज हुने हो। तर कमसेकम हामीले शनिबार ट्रेनिङ गराएर चाहिँ बिहिबार यहाँ हट्या भएको नाताले बिहिबार चाहिँ हामीले छुट्टी दिन्छौँ।
बिहिबार चाहिँ?
हजुर,
ए, अनि जस तपाईँ यति बारे पनि तपाईँ सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्ट भन्दा पनि म त सन्तुष्ट छैन। केटाकेटी लडेर अब यहाँनिर लड्यो भने हात खुट्टा भाँचिन्छ, अब एकदम हिफाजत गरेर गर्नुपर्ने छ। अब केटाकेटीको समयको लागि चाहिँ मैले अब यहाँनिर खुसी नै भएर हामीले ट्रेनिङ गराइरहेको छौँ। केटाकेटीको समय आधी घन्टा 45 मिनट बच्छ नि त।
अनि यस्तोमा खेलाउँदाखेरि केटाकेटीहरूको चाहिँ कस्तो प्रतिक्रिया छ त?
हजुर, प्रतिक्रिया त अब केटाकेटी राम्रो उत्पादन चाहिँ हुँदैन। इन्डोर गेम भएको नाताले बाहिर खेलाउँदाखेरि अलिक राम्रो उत्पादनहरू हुँदैन।
हुँदैन।
अब भित्री इन्डोर गेम हो हाम्रो होइन, इन्डोर गेम हुँदाखेरि खासै बाहिर चाहिँ अलिकति दुःखै हुन्छ हामीलाई, लड्यो भने हातखुट्टा भाँचिन्छ।
अनि तपाईँलाई मनमा लागेको कुरा के छ? जस्तो यो सरकारले, खेलकुद मन्त्रालयले के गरिदियोस् जस्तो लाग्छ?
केटाकेटीहरूको लागि त अब खासै अब खेलकुदले पहिला पहिलाको हेरेर त अहिले त भएकै छ होइन, अब ठिकै छ अहिले यो माहौलमा।
अनि अन्तमा छोटो शब्दमा यो च्यानल मार्फत केही छ तपाईँको सुझाव, सल्लाह सुझाव यो च्यानललाई?
यो च्यानललाई एकदम धेरै धेरै धन्यवाद। अनि यत्रो अब लगभग भनौँ न, अब यो लगभग 49 सालमा 2049 सालमा दर्ता भएदेखि नै अहिलेसम्म अब तपाईँहरूले पनि माया गर्नुभएको छ होइन। तपाईँहरूले खेलाडीहरूलाई, भाइ बहिनी नानीहरूलाई तपाईँहरूले ताइक्वान्डो मार्फत अब राम्रो सन्देश जाओस् भनेर केटाकेटीहरू तपाईँहरूको हिले बजारले सबैले पठाउनु भएको छ। र अब तपाईँको च्यानलले अब अहिलेसम्म यो हिले ताइक्वान्डोलाई राम्रो होस्, यो राम्रो नराम्रोहरू कुराहरू बाहिर निकाल्नुको लागि अहिलेसम्म च्यानलमा आउनुभएको थिएन, तपाईँले आउनुभयो होइन, धेरै धेरै धन्यवाद।
अघि जस्तो एकपल्ट खेलाउ त।
सिङ्गल। अब हेर्नु अनि स्टार्ट है। सिल्डिङ डोलेछागी। ल